नयाँ प्रधानमन्त्री पाउनेछ र यो देशको पहिलो प्रधानमन्त्री रबि दाईलाई जेलबाट निकालेर रबिलाई बनाउने हो, बालेनलाई काठमाडौँ महानगरपालिकाबाट निकालेर बालेनलाई बनाउने हो, या कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट निस्किसक्नु भएको छ उहाँलाई बनाउने हो। यो तपाईँ हामी सबै सोच्न आवश्यक छ। हामीले भन्दा पनि बढी जिम्मेवार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय र यहाँका पदाधिकारी हुनुपर्छ भन्ने म ठान्दछु। मेरो एउटा स्वतन्त्र नागरिकको हैसियतले मेरो विनम्र अनुरोध छ, मलाई विश्वास छ यो मान्नुहुन्छ उहाँहरूले।
त अभिमत हो, मतदान हो,
त्यो पनि एक हिसाब किताबको उहाँहरूको माया हो, उहाँहरूको सम्मान हो, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सम्पत्ति हो त्यो पनि। त्यसो भए हुनाले त्यो उहाँहरूले एउटा अहिले एउटा सही गर्नलाई कसैले चाहिँ गर्नु पर्यो भने 10 चोटि सोच्छन् सही गर्नलाई भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसरी के अरे 84 वर्षको वृद्धले, 90 वर्षको वृद्धले तपाईँको चाहिँ नि देश विदेशबाट जति पनि अरू विभिन्न राजनीतिक पार्टीका चर्चित व्यक्तित्वहरूले किन सही गरे त? के नबुझेर गरे होलान्? त्यसो
भोलि बालेनलाई पनि त्यही गर्नेछन्। भोलि बालेनले पार्टी खोल्लान्, म बालेनको कार्यकर्ता होइन भनौँला। भोलि कुलमानले पार्टी खोल्लान्, कुलमानको मान्छे होइन भनेर चुपचाप लागौँला। अनि यो देशमा राम्रा राम्रा मान्छे सबै सकिने, अनि तपाईँ हामी मान्छेले कसबाट आशा गर्ने? त्यतिखेर रबि लामिछानेले त्यो भैरहवाको कारागारबाट एउटा अपिल निकालेका छन्। त्यो लामो मैले पनि पढेको थिएँ। जतिखेर त्यो पत्रका शब्द शब्द उप्काएर पढेँ मैले, मेरो आनन्दले बसेको रगत एक्कासी भुक्लुक्क उम्लिएको थियो। यसर्थ यो देश बनाउने हो भने यस्ता व्यक्तिलाई अहिले नै सजाय दिन खोज्ने यी पात्र जो सत्ता सम्हालेर बसेका छन्, यी पात्रलाई हामीले दुष्ट भन्नुपर्छ। यी पात्रलाई हामीले बलिदान दिनको निमित्त पनि, बलिदान उनीहरूलाई दिलाउनको निमित्त तयार हुनुपर्छ। यदि आज हामी चुपचाप लागेर बस्यौँ भने सोच्नुहोस्, भोलि बिहान यो देशमा न रबि लामिछाने जन्मनेछन्, न बालेन शाह जन्मनेछन्, न कुलमान घिसिङ जन्मनेछन्, न हर्क साम्पाङ जन्मनेछन्, न गोपी हमाल जन्मनेछन्, न त सच्चा देशभक्त जन्मनेछ। देश केवल सधैँभरि देशलाई लुट्ने मान्छेको मात्र कब्जामा रहिरहन्छ, देशलाई गद्दार गर्ने मान्छे मात्र जन्मिरहन्छन्, अनि देशलाई गद्दार गर्ने मान्छे मात्र यो देशको भूमिमा बाँचिरह्यो भने आज रबि लामिछानेहरू जसै गरी नै दानवीकरण भइरहन्छन्
त अभिमत हो, मतदान हो
त्यो पनि एक हिसाब किताबको उहाँहरूको माया हो, उहाँहरूको सम्मान हो, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सम्पत्ति हो त्यो पनि। त्यसो भए हुनाले त्यो उहाँहरूले एउटा अहिले एउटा सही गर्नलाई कसैले चाहिँ गर्नु पर्यो भने 10 चोटि सोच्छन् सही गर्नलाई भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसरी के अरे 84 वर्षको वृद्धले, 90 वर्षको वृद्धले तपाईँको चाहिँ नि देश विदेशबाट जति पनि अरू विभिन्न राजनीतिक पार्टीका चर्चित व्यक्तित्वहरूले किन सही गरे त? के नबुझेर गरे होलान्? त्यसो भए त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो सम्पत्ति हो।
भनेको रबि लामिछानेको जन्मथलो काभ्रेबाट कति तपाईँहरूले हस्ताक्षर ल्याएर आउनुभयो, कति ल्याउने तपाईँहरूले लक्ष्य राख्नु भएको छ?
होइन, हामीले काभ्रे प्लाञ्चोकबाट चाहिँ नि जुन रबि लामिछानेको जन्मथलो भए पनि उहाँ कर्मथलो बनाएर चितवनमा लड्नुभयो होइन। तर हामीले त्यहाँबाट चाहिँ 45-50 हजार रुपियाँ ल्याउने, 45-50 हजार हस्ताक्षर ल्याउने हाम्रो लक्ष्य हो होइन। म चाहिँ 50 ल्याउने लक्ष्य हो। तर अब अहिले चाहिँ हामीले ठाउँ ठाउँको जुन विभिन्न जस्तो विकट पालिकाहरू छ नि त्यहाँको चाहिँ नि आज हामीले यहाँ सङ्कलन गर्न सकेनौँ, त्यो फेरि ल्याएर बुझाउँछौँ। त्यसो भए हुनाले हाम्रो एकदम उत्साहजनक चाहिँ नि तपाईँको उल्लेखनीय चाहिँ नि हस्ताक्षरहरू सङ्कलन
भनेको एउटै जिल्लाबाट 50,000 भन्दा बढी हस्ताक्षर तपाईँहरूले ल्याउने तयारीमा हुनुहुन्छ।
आउँछ ल्याउने। हो हो हो, 100% हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूले बोल्न दिनुभयो।
हस्, धन्यवाद डाक्टर
राष्ट्रिय स्वतन्त्र पार्टी काभ्रे प्लाञ्चोक जिल्ला क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापति म डाक्टर ताराबहादुर कुँवर।
कुँवर। ल डाक्टर साहब, ल हस्, धन्यवाद।
ल।
जस्तो लाग्थ्यो। तर कता कता साथीहरूले कमेडी दरबार जस्तो बनाइरहनु भएको छ, बेला बेलामा हाँसोको गुन्जायमान चलिरहेको छ। सबैभन्दा पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने, म जतिखेर पार्टीको तेस्रो वर्षको स्थापना कालको दिनमा जतिखेर रबि लामिछानेले त्यो भैरहवाको कारागारबाट एउटा अपिल निकालेका छन्, त्यो लामो मैले पनि पढेको थिएँ। जतिखेर त्यो पत्रका शब्द शब्द उप्काएर पढेँ मैले, मेरो आनन्दले बसेको रगत एक्कासी भुक्लुक्क उम्लिएको थियो। मेरो आनन्दले चलेको मेरो मुटुको चाल एक्कासी बढेको थियो। अनि मलाई लाग्यो भने यो अति नै भयो। आज यस्तै व्यक्तिहरू जो देश बनाउन आएका छन् ती व्यक्तिहरू भैरहवाको कारागारभित्र बसिरहने हो। अनि यो जसले यो देशलाई दोहन गरिरहेका छन् ती चाहिँ यो सत्ताको चाबी सम्हाल्दा प्रधानमन्त्री मन्त्रीको पदमा बसिरहने हो भने तपाईँ हामीले सोचेको जस्तो देश कहिल्यै पनि बन्दैन, न अहिले बन्छ न भोलि बन्छ। त्यही सोचेर, त्यही आक्रोश र त्यही कुण्ठाको साथमा म जहाँसम्म लाग्छ हामी साथीहरू, निकोलासजी त्यही पूर्व पार्टीको सदस्यहरू हुनुहुन्थ्यो, तर उहाँबाहेक हामी चाहिँ पहिलो पटक कुनै पार्टीको केन्द्रीय कार्यालयमा टेकेको यो पहिलो इतिहास हो। यो पाइलालाई टेकिरहँदा मैले यो सोचेर आएको छु कि म यो पार्टीको कार्यकर्ता होइन, तैपनि यदि कुनै पनि पार्टीका मान्छे या कुनै पनि अहिले हाम्रो भनिसक्नु भएको छ हाम्रो खगेन्द्र पोखरेलज्यूले, यो घन्टी बजाएको घन्टी राखेको यो मन्दिरका भगवानलाई यदि कुनै दैत्य र दानवहरूले कुनै किसिमले हिंसा गर्न खोज्छन् र अत्याचार गर्न खोज्छन् भने चाहे म पार्टीको कार्यकर्ता हुँ या स्वतन्त्र नागरिक हुँ, सबै मान्छेले यस्ता व्यक्तिलाई संरक्षण गर्नुपर्छ। सोच्नुहोस् त, यदि आज रवि लामिछानेलाई भित्र बसिरहँदा हामी चुपचाप लाग्ने हो, म पार्टीको कार्यकर्ता होइन भनेर बस्ने हो भने भोलि बालेनलाई पनि त्यही गर्नेछन्। भोलि बालेनले पार्टी खोल्लान्, म बालेनको कार्यकर्ता होइन भनौँला। भोलि कुलमानले पार्टी खोल्लान्, कुलमानको मान्छे होइन भनेर चुपचाप लागौँला। अनि यो देशमा राम्रा राम्रा मान्छे सबै सकिने, अनि तपाईँ हामी मान्छेले कसबाट आशा गर्ने? यसर्थ यो देश बनाउने हो भने यस्ता व्यक्तिलाई अहिले नै सजाय दिन खोज्ने यी पात्र जो सत्ता सम्हालेर बसेका छन्, यी पात्रलाई हामीले दुष्ट भन्नुपर्छ। यी पात्रलाई हामीले बलिदान दिनको निमित्त पनि, बलिदान उनीहरूलाई दिलाउनको निमित्त तयार हुनुपर्छ। यदि आज हामी चुपचाप लागेर बस्यौँ भने सोच्नुहोस्, भोलि बिहान यो देशमा न रवि लामिछाने जन्मनेछन्, न बालेन शाह जन्मनेछन्, न कुलमान घिसिङ जन्मनेछन्, न हर्क साम्पाङ जन्मनेछन्, न गोपी हमाल जन्मनेछन्, न त सच्चा देशभक्त जन्मनेछ। देश केवल सधैँभरि देशलाई लुट्ने मान्छेको मात्र कब्जामा रहिरहन्छ, देशलाई गद्दार गर्ने मान्छे मात्र जन्मिरहन्छन्, अनि देशलाई गद्दार गर्ने मान्छे मात्र यो देशको भूमिमा बाँचिरह्यो भने आज रवि लामिछानेहरू जसै गरी नै दानवीकरण भइरहन्छन्। अनि हामी देशका नागरिकहरू कुनै समयमा आफ्टर 50-60 वर्षपछि चाहिँ नेपाल भन्ने देश चाहिँ कुनै समयमा देश थियो रे भनेर हाम्रा पुस्ताले पढ्नेछन्। यसर्थ त्यो नहुनको निमित्त मेरो यो वीरताको गाथाले बोकिएको देश र कैयौँ शहीदको रगतले लटपटिएको यो माटोलाई सधैँभरि नेपाली भनेर बाँच्नुको निमित्त र नेपाली भनेर इतिहाससम्म जगेर्ना गर्नको निमित्त आज हामी सबैजना साथीहरू अघि पनि भने कुनै पार्टीको सदस्यता भएर होइन, केवल स्वतन्त्र नागरिक भएर यस्ता मान्छे बच्नुपर्छ। आज जेल जानुपर्ने मान्छेहरू सत्ताको कुर्सीमा छन्, सत्ताको कुर्सीमा जानुपर्ने मान्छेहरू जेलभित्र छन्। अदालतप्रति मेरो अवहेलना छैन, तर अदालतका सबै कुरा मान्ने हो भने आफ्ताब आलमलाई जुन निर्णय गरियो के तपाईँले मान्नुहुन्छ? मान्नुहुन्छ तपाईँहरूले? मान्दैनौ नि। अस्ति भर्खरै दिल तपाईँको पत्रकारको साथी अग्रज पत्रकार हुनुहुन्छ दिलभूषण पाठकलाई एउटा कुनै भाउजूको आफ्नो छोराले हिल्टन होटल किन्यो भनेर लेख्दै गर्दा फेरि त्यही अदालत होइन पक्राउ पुर्जी जारी गर्ने मान्नुभयो? मान्नु भएन नि। त्यसो भए हामीले किन मान्ने त यो? अब यो मान्दैन भनिरहँदा मलाई भोलि जेल हाल्न साथीले सोध्नु होला फेरि एकछिनमा, जेल हाल्न पनि तयार हुनुहुन्छ कि हुन्न? म तयार छु, हामी तयार छौँ। यो हातमा हतकडी लगाउने हो कि यो छातीमा गोली ठोक्ने हो कि के के गर्ने हो, हामी तयार छौँ। तयारको साथमा भनिरहेका छौँ। र म आज अर्को पनि आग्रह गर्न चाहन्छु, यो निलो घरमा आइरहँदा घन्टी घर भन्छौँ, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय भन्छौँ। म यहाँ आए पनि अग्रजहरू हुनुहुन्थ्यो, माननीयज्यूको अगाडि नै राख्छु भनेको थिएँ, तर उहाँ गइसक्नु भएको छ। म उहाँहरूलाई निवेदन विनम्रपूर्वक निवेदन गर्न चाहन्छु, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, तपाईँको परिवारभित्र अब केवल रवि लामिछाने मात्र अटाउनु हुँदैन। तपाईँले जानुहोस्, बहस गर्नुहोस्, छलफल गर्नुहोस्, बालेन शाहसँग बहस गर्नुहोस्, छलफल गर्नुहोस्, कुलमान घिसिङसँग जानुहोस्, को को मान्छे यो देशलाई बचाउनु जहाँ देशभक्ति भावनाबाट ओतप्रोत भएका छन् सबसँग जानुहोस्। यदि त्यतिखेर मैले त हुन त अस्ति सोडिम वागले कुरा पनि सुनेको थिएँ, त्यतिखेर यदि तपाईँको आफ्नो पदलाई तिलाञ्जली दिएर ती मान्छेहरू यो पार्टीमा भित्रन्छन् र ती सबैजना एकता एक ठाउँमा उभिने र संयन्त्र निर्माण हुनसक्छ भने तपाईँ सबैजना अन्तिम त्याग गर्न पनि तयार हुनुपर्छ। यो मैले यही पार्टीको केन्द्रीय कार्यालयमा अनुरोध गर्न चाहन्छु। यो अनुरोधलाई उहाँहरूले मान्नुहुन्छ र चौरासीमा एमाले, काङ्ग्रेस र माओवादी भन्दा फरकको पार्टीले मात्रै बहुमत ल्याउनेछ। एमालेको 10 सिट, काङ्ग्रेसको 20 सिट, माओवादीको त 5-6 सिटमा खुम्चिनेछ र अरू नयाँ शक्तिहरू एकै ठाउँमा आएर दुई तिहाई त म भन्दिनँ, बहुमतको साथमा सबै नयाँ नयाँ मान्छेको प्रधानमन्त्री बन्नेछ, नयाँ प्रधानमन्त्री पाउनेछ। र यो देशको पहिलो प्रधानमन्त्री रवि दाईलाई जेलबाट निकालेर रविलाई बनाउने हो, बालेनलाई काठमाडौँ महानगरपालिकाबाट निकालेर बालेनलाई बनाउने हो, या कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट निस्किसक्नु भएको छ उहाँलाई बनाउने हो। यो तपाईँ हामी सबै सोच्न आवश्यक छ। हामीले भन्दा पनि बढी जिम्मेवार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय र यहाँका पदाधिकारी हुनुपर्छ भन्ने म ठान्दछु। मेरो एउटा स्वतन्त्र नागरिकको हैसियतले मेरो विनम्र अनुरोध छ, मलाई विश्वास छ यो मान्नुहुन्छ उहाँहरूले। धन्यवाद तपाईँहरूलाई।
नमस्कार, आज घन्टीघरमा आउनु भएको छ,
घरमा आएको सही पनि गरियो।
के पाउनुभयो, किन गर्नुभयो त हस्ताक्षर चाहिँ?
सही रविको प्रचार प्रसार एकदम खुसी लाग्छ कि। अब हामीले यो गणेश पराजुलीलाई पनि रोजिना श्रेष्ठ पनि हामीले जिताएर पठाएको छौँ होइन। म यहीँकै हो, 16 नम्बर वडाको। अनि उहाँको सबै कुरो राम्रो लाग्छ है। उहाँलाई जेलमा राखेँ पनि इमेज बढेर गएको छ, उहाँको इमेज बढेर गएको छ होइन।
भने
जिल्ला मेरो खास जिल्ला चाहिँ रामेछाप जिल्ला हो, त्यहाँको मान्छे पनि सबै खुसी छ है। अलिकति प्रचार पुगेको छैन, रामेछाप कम छ है।
रामेछापमा चाहिँ अलि प्रचार कम छ।
त्यो इमेज एकदम राम्रो भएको छ है।
किन गर्नु पर्यो त रामेछापमा नै अहिले प्रचार? तपाईँलाई किन गर्नुपर्छ जस्तो लाग्छ?
होइन, मान्छेहरू सबै योग्य मान्छे छैन नि, यहाँ बुढापाकाहरू छ, नबुझ्नेहरू पनि छ, अरू पार्टीको मान्छेहरूले चाहिँ त्यो अलिकति मरिरहेको छ, अलिकति प्रचार कम भएको छ जिल्लामा। त्यो सब ठिक छ होइन। एकदम त्यो बजारतिर एरिया सब जय जयकार गरिरहेको छ, सबै तिनीहरू बुढोपाकाहरू सबै रोइरहेको छ क्या उहाँलाई जेलमा राखेको।
कहिलेदेखि चिन्नुहुन्थ्यो उहाँलाई? अथवा व्यक्तिलाई चिन्नुहुन्छ कि पार्टीलाई चिन्नुहुन्छ? हजुर, पार्टीलाई चिन्नुहुन्छ।
पार्टीलाई चिन्छु, अन्त व्यक्तिलाई त त्यो
त्यो कुलमान घिसिङ र हाम्रो एकै ठाउँ
टेलिभिजन प्रचार प्रसारमा मात्रै देखेको हो। अनि त्यसपछि त्यो स्वतन्त्रबाट त्यो गणेशजी उठ्नुभयो, त्यहाँदेखि राम्रोसँग उहाँलाई
पछि उपनिर्वाचनमा वडाध्यक्ष रोजिना श्रेष्ठलाई पनि जिताउनु भयो। अब यहीँको बासिन्दा हुनुहुँदो रहेछ।
होइन, रामेछाप के अरे सँगै के अरे कुलमान घिसिङसँगै उतापट्टि बेथान, हामी यता
ए सँगै गर्ने तपाईँ छुट्टै लिनु नि।
होइन, गोपी हमाल भयो, हर्क सम्पाङ भयो है। व्यक्तिलाई उहाँहरू कुलमान त एकदम मेरै गाउँको हो, छिमेकी मेरो काडेको गाविस, उसको बेथान गाविस, अलिकति फरक छ उहाँको त्यो भइहाल्यो।
कुलमानको हजुर छिमेकी। अब कुलमान घिसिङ पनि राजसभामा प्रवेश गर्ने भन्ने हल्ला छ, के लाग्छ? गर्दै हुन्थ्यो जस्तो लाग्छ?
गर्दै हुन्छ जस्तो लाग्छ, गर्छ पनि जस्तो लाग्छ। त्यो जिल्लावासीले पनि त्यही भनिरहेको छ, सबै
ए
पहिले
जिल्लावासीले।
हस् हुन्छ।
चुनावदेखि नै देखिए।